ल, हाम्रो आदरणीय नेता आइसक्नु भयो माथि होइन। एकैछिन दाजु, म यहाँ मिलाउँछु।
ल।
ल दाजु, अब यो हाम्रो हजुरलाई मैले माथि तानिसकेँ, हाम्रो गेस्ट आइसक्नु भएको साथीहरू। यो चाहिँ नेपाली काङ्ग्रेसको ब्रोड हो, चाैतारि हो दाजु होइन। यो विदेशमा बसेका सम्पूर्ण नेपालीहरू जो नेपाली काङ्ग्रेसलाई माया गर्नुहुन्छ, नेपाली काङ्ग्रेसका मतदाता, शुभचिन्तक, शुभेच्छुकहरूको चाैतारि हो दाइ। भीम दाइ, मैले यो
हजुर हजुर,
हाम्रो यो ब्रोडमा हजुरलाई हार्दिकतापूर्वक स्वागत गरेँ भीम दाइ, जय नेपाल।
ल धन्यवाद।
हजुर चाहिँ यो नेपालको नगरपालिका सङ्घको अध्यक्ष हुनुहुन्छ। अनि यो नगर सङ्घ भनेको के हो, यसको चाहिँ आवश्यकता के हो, यसको चाहिँ भूमिकाहरूको बारेमा बताइदिँदै हजुर अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गरेँ दाजु।
हजुर, हस्। नेपालमा तीनटा संस्थाहरू छन् जो जननिर्वाचित संस्थाहरू। एउटा हिजो गठन भएको 50 सालमा जिल्ला विकास महासङ्घ भन्ने थियो, अहिले समन्वय महासङ्घ भन्ने भएको छ। एउटा नगरपालिका सङ्घ जसको 58 नगरपालिकाहरू छ, अहिले 293 नगरपालिकाहरू भएको छ। एउटा गाउँ विकास समिति राष्ट्रिय महासङ्घ, तत्कालीन रूपमा 3915 गाउँ विकास समितिहरू थिए। म पनि त्यसको गाउँ विकास समितिको महासङ्घको फाउन्डर 2050 सालदेखि नै त्यसमा मैले नेतृत्व गरेर आएँ र 55 सालदेखि दोस्रो पटक मुरली भन्ज्याङ गाविसको अध्यक्ष निर्वाचित भइसकेपछि होइन, म 2055 सालबाट 2074 सालसम्म म चाहिँ त्यसको महासचिव भएँ। त्यसपछि फेरि म 2079मा मेयर भएपछि म 74मा मेयर भइसकेपछि फेरि म त्यसको महासचिव भएँ 79सम्म। त्यसपछि 79मा निर्वाचन भइसकेपछि दोस्रो पटक निर्वाचित भइसकेपछि फेरि म अध्यक्षको रूपमा आएको छु। नेपालमा यसको आवश्यकता यो 293 नगरपालिकाहरूको अम्ब्रेला एसोसिएसनको रूपमा लिएको छ। हिजो 2047 सालको संविधान आइसकेपछि स्थानीय अहिलेको तह सरकारमा कुनै पनि अधिकारहरू थिएन। हामी हिजो यो निकायको रूपमा थियो। स्वायत्त शासन ऐन 2055 ल्याउनको निमित्त हामी तिनटै सङ्घ महासङ्घहरूले पार्लियामेन्टभित्रै गएर पनि नारा जुलुस गऱ्यौँ, सिंहदरबार घेराउ कार्यक्रमहरू राख्यौँ। त्यसपछि हामीले धेरै सडक सङ्घर्षहरू पनि गरिसकेपछि हामी हिरासतहरू पनि बस्यौँ र 2000 स्वायत्त शासन ऐन 2055 आयो।
हजुर
त्यसले स्थानीय सरकार अहिलेको सरकारलाई धेरै अधिकारहरू दिएको थियो।
हजुर
अधिकार स्वायत्त शासन ऐन 2055मा आयो, तर हामीले कार्यान्वयन गर्न पाएको स्थिति थिएन, किनकि त्यहाँ एउटै लाइन लेखिएको थियो जुन लाइनमा चाहिँ राजपत्रमा प्रकाशित गरिसकेपछि मात्रै कार्यान्वयन गर्न पाइनेछ भनेर भनिएको थियो।
हजुर
त्यो कहिले पनि राजपत्रमा प्रकाशित गर्दैन। त्यसैले त्यसपछि हामीले सङ्घर्ष र सधैँ भइरह्यौँ र अहिले स्थानीय सरकारको रूपमा हामी नेपालको संविधान 2072 अनुमा स्थानीय सरकारको रूपमा थियौँ। यदि यी सङ्घ महासङ्घहरू थिएन भनेदेखि अहिले हामीले एकल रूपमा 22-22वटा अधिकारहरू हामीले पाउने पनि थिएनौँ। आज एउटा कुरो के ख्याल गरौँ भनेदेखि यसले के काम गर्छ त भन्दाखेरि संविधान त दिएका अधिकारहरू कार्यान्वयन गर्नको निमित्त जस्तो अहिले धेरै अधिकारहरू सङ्घबाट हस्तक्षेप भइरहेको स्थिति छ, प्रदेशबाट हस्तक्षेप भएको स्थिति छ। त्यसलाई हामीले आवाजहरू उठाउने कामहरू गर्छौँ। जस्तो हरेक वर्ष वित्तीय समानीकरणको बजेट रेड बुकमा आउँछ, अनुमानित बजेट गएको हुन्छ। त्यो गरिसकेपछि हामी कार्यान्वयन गर्नलाई 7 स्टेपका चरणहरू पास गरेर हामी योजना लागू गर्छौँ, तर कार्यान्वयन गरिसके पश्चात, मेजरमेन्ट गरिसके पश्चात तर चाहिँ हाम्रा वित्तीय सामान्यकरणहरू बजेटहरू काटिन्छन्। अहिले पनि हाम्रो तेस्रो किस्ताको 20% बजेट काटिएको छ भने अस्ति 4 गते मात्रै निर्णय गरेर 21.02% बजेट काटिएको छ। हामीले विज्ञप्तिहरू दिइसकेका छौँ र 2080 साल जेठ 20 गते नै हामीले अर्थ मन्त्रालयसम्म घेराउ गर्न गयौँ, हाम्रो सामान्यकरण बजेट काटियो भनेर। यही सिलसिलामा भोलि बिहान 8:30 बजे हाम्रो यो संवैधानिक अधिकारको कुरो हो, विनियोजन विधेयक लिएर आएर अर्थ मन्त्रालयले यसरी बजेट काटिनु भनेको चाहिँ संहितालाई कमजोर बनाउनु हो। संहिताका तीनटा खम्बाहरू छन्, राजनीतिक, प्रशासनिक र वित्तीय संहिता।
हजुर।
त्यो वित्तीय संहिता कमजोर भयो भने चाहिँ र स्थानीय सरकारमा कमजोर बनाइयो भने संहिताको जग भनेको त्यो हो भन्ने महसुस गरेर हामीले प्रमुख सचेतक र सचेतकलाई भोलि बिहान पनि हामीले बोलाएका छौँ।
हजुर।
मनास्लु होटलमा 8:30 बजेदेखि छलफल गर्छौँ। यदि हाम्रो त्यो बजेट फिर्ता गरेन भनेदेखि हामी सम्भवतः तत्काल निर्णय गरेर 753ले नै अगाडि बढ्न पर्ने, सडक आन्दोलन अथवा के आन्दोलन हुन्छ हामी अगाडि बढ्न पर्ने जरुरी छ।
हजुर।
हक र हितको निमित्त, अवेरनेसको निमित्त होइन, यो सङ्घ महासङ्घहरू एउटा अम्ब्रेला एसोसिएसनको रूपमा स्थापना भएको हो र हामीले यस्ता गतिविधिहरू गर्दै आएका छौँ।
हजुर। हजुर। हस्, ल यो हाम्रो विचारको लागि हजुरलाई धन्यवाद सर। अब म चाहिँ हजुरको आफ्नै नगरपालिका धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकामा जान चाहेँ। हजुरको नगरपालिका चाहिँ एकदम सफल र सक्षम भयो भने चाहिँ हजुरले एउटा नेपाल अधिराज्यभरिबाट सम्मान पनि पाउनुभयो र तपाईँले त्यस्तै किसिमको सेवा र आफ्नो योगदान पनि नगरपालिकामा दिनुभयो। त्यसको मुख्य चाहिँ आधार स्तम्भहरू के के थिए र हजुर त्यति सफल हुनुभयो नगरपालिकाहरू मध्येमा, त्यसको बारेमा जानकारी गराइदिन हार्दिक अनुरोध गर्छु।
अब अहिले विश्वमा हामीले धेरै ठाउँमा गएर प्रेजेन्टेसन गऱ्यौँ। दुईटा चिज चाहिँ नेपालको संविधानमा विश्वमा कतै पनि छैन। अरू धेरै नेपालका संविधानहरू राम्रो छन्, तथापि पनि केही बुँदाहरू संशोधन गर्न आवश्यक पनि छ। विश्वमा सबैभन्दा नेपालमा जस्तो नभएका दुईटा बुँदाहरू के हो भने, एउटा स्थानीय सरकारको रूपमा एकल सूचीमा 22वटा अधिकारहरू दिएको छ, यो कुनै पनि कन्ट्रीमा मेरो जानकारीमा छैन। दोस्रो कुरो, आज 40% भन्दा बढी महिलाहरूको सहभागी छ, त्यसमा पनि प्रत्येक वार्डमा दुईजना, दुईजना पनि एकजना दलित छ एकातिर। त्यसैले गर्दाखेरि हाम्रो यो नमुनाको रूपमा छ। अब नीलकण्ठ नगरपालिकाको सफलता भनेको पहिलो कुरो, मेरो लामो समय भयो स्थानीय सरकारमा काम गरेको। मैले 43 सालमा पञ्चायतकालमै निर्वाचित भएँ, 49मा निर्वाचित भएँ, 54मा निर्वाचित भएँ, 74मा भएँ, 79मा भयो। र म जहिले पनि स्थानीय तहको केन्द्रीय स्तरमा बसेर काम गर्ने अवसर पनि पार्टी र सबै साथीहरूले दिनुभयो, अनुभव पनि भयो। र मेरो एउटै उद्देश्य हो, यो सफलता हुनुमा जहाँ चुक्न पर्छ, चुकिन्छ त्यहाँ झुक्नुपर्छ। नचुकिकन हामीले काम गर्न सक्यौँ भनेदेखि कोहीसित झुक्न पर्दैन, ठाडो शिर हुन्छ, आत्मबल बढ्छ। र हामीलाई अहिले संविधान, ऐन, कानुन, नियम, दिग्दर्शन, नियमावली, कार्यविधिले हामीले आफैले बनाउने यो निकाय होइन, अहिले सरकार छौँ, आफूलाई सहज बनाउने ऐनहरू संविधानलाई टेकेर हामी आफै बनाउन सक्छौँ। र त्यसपछि गएर विशेष कुरो भनेको आर्थिक सुशासनका कुराहरू हुन्। तपाईँले अहिले पनि वेबसाइटमा राखेर हेर्नुहुन्छ, हरेक वर्ष गत साल पनि हाम्रो 0.012 थियो भने असारपछि हाम्रो त्यो शून्यमा आयो महालेखा परीक्षकको प्रतिवेदनमा।
अस्ति भर्खर प्रकाशित भयो। त्यो प्रकाशित हुँदाखेरि पनि अहिले हाम्रो 0.09 थियो। अब हाम्रो असारको नगरसभाबाट हाम्रो शून्यमा हुन्छ। सबैभन्दा ठुलो कुरो आर्थिक सुशासन हो एकातिर। अर्को विकास निर्माणको निमित्त नगरपालिकाका रकमहरू मात्रै होइन, अलि लामो समयमा आइएनजिओ सेक्टरको पनि म हेड भएर काम गर्ने, फन्ड बोर्डको अध्यक्ष नै भएर लामो समय र अरू धेरै बोर्डहरूमा पनि म भएको कारणले र डोनरहरूसित पनि चिनजान र लामो अनुभव र उहाँहरूले मलाई धेरै विश्वास गर्ने भएको कारणले गर्दाखेरि पनि धेरै बजेटहरू लैजानलाई मैले जति चाहेको त्यति त होइन, त्यो पनि लैजान सफल भएको छु। तेस्रो कुरो, डोनाल्ड ट्रम्प आउनुभन्दा पहिला युएसएआइडी र नीलकण्ठ नगरपालिकाको बिचमा 80 करोडको एमओ भइसकेको थियो एग्रिकल्चर सेक्टरलाई र यसलाई एग्रिकल्चरको हब बनाउने नीलकण्ठलाई, किनभने हामी भाग्यमानी पनि छौँ। नीलकण्ठ नगरपालिकाबाट नारायणघाट जानुहोस्, हाम्रो ठुलो बजार छ, पोखरामा ठुलो बजार छ र काठमाडौँमा करिब करिब उति उति जस्तै दूरी लाग्छ। भनेको अब डोनाल्ड ट्रम्प आइसकेपछि धेरै पैसाहरू काटिने क्रममा यहाँहरूलाई पनि थाहा नै छ। त्यही क्रममा नीलकण्ठको रकम पनि काटिएर त्यो हब बनाउन पाएन। र आज पूर्वाधारको क्षेत्रमा हिजोभन्दा जति गर्नुपर्ने हो सीमित बजेटको कारणले सकिया छैन होला, तर हामीले अगाडि बढिरहेछौँ। शिक्षामा हेर्नुहुन्छ भनेदेखि हामीले 0देखि 12 कक्षासम्म सामुदायिक विद्यालयहरूमा 5 पैसा पनि लाग्दैन, इभन एक्जामको कपी किन्न पनि पैसा लाग्दैन, हामीले निःशुल्क गरेका छौँ। त्यस्तै आज धेरै विदेशमा हुनुहुन्छ, अरबको खाडी मुलुकमा, अरब खाडी मुलुकमा धेरै साथीहरू हुनुहुन्छ र धेरै पैसा खर्च गरेर जानुभएको छ, धेरैको बिचली परेको छ, 40-45 डिग्रीमा हुनुहुन्छ, तर आफ्नो घर परिवारसित बसेर यति हामीले लगानीको व्यवस्था गरिदियौँ भनेदेखि नेपालमै रोजगारी सिर्जना गर्न सकिन्छ भनेर हामीले एक हप्ताको म्यानेजमेन्ट ट्रेनिङ दिन्छौँ, एक हप्ताको हामी चाहिँ स्किल ट्रेनिङ दिन्छौँ र कोल्याक्टर नराखिकन 2 लाखसम्म दिन्छौँ भने कोल्याक्टर राखेर हामी 15 लाखसम्म दिन्छौँ बैङ्क मार्फत। र महिला दिदीबहिनीहरूको लागि हामीले 6% ब्याज तिर्दिन्छौँ 4 वर्षको लागि। पुरुष दाजुभाइहरूको निमित्त हामीले 5% ब्याजमा हामीले 15 लाख रुपियाँ दरले दिने गरेका छौँ र 15 लाख रुपियाँ दाम भयो भने आफ्नो घर परिवारमा बसेर महिनाको 20-50 हजार 60 हजार रुपियाँ दाम कमाउन कुनै पनि समस्या हुँदैन एकातिर। दोस्रो कुरो, हामीले सर्भिस डेलिभरीमा ध्यान दिएका छौँ। अब सबै जे जति सक्छौँ अझ धेरै कुरा सुधार गर्नुपर्छ त्यसमा दिएका छौँ। वित्तीय सुशासनमा मुख्य कुरो हामीले ध्यान दिएका छौँ। अहिलेसम्म नीलकण्ठ नगरपालिकामा आफ्नो बुद्धि विवेकले भ्याएसम्ममा नियम कानुनका दफा समातेर र डे वानबाटै हामी त्यसरी अग्रसर भएको कारणले आजका मितिसम्म कहिले नीलकण्ठ नगरपालिका सेकेन्ड भएको स्थिति छैन। यो वर्ष मात्रै, अहिले मात्रै होइन, अहिले त लिजामा हामी पाइलोटिङमा पनि उत्कृष्ट भयौँ, त्यसपछि दुई पटक रिजल्ट गऱ्यो त्यहाँ पनि उत्कृष्ट एक नम्बरै भयौँ र अहिले त एफआरएदेखि लिएर संयुक्त रूपमा एज अ होल प्रोसेसलाई हेरेर, लिजाको मात्रै होइन, एफआरएको मात्रै होइन, सबैलाई हेरेर आज हिजो हो कि कहिले निर्णय गरेछ, मैले पनि आज बिहान रातो पार्टी पढेर थाहा पाएँ, अनि साथीहरू अनि मैले पनि त्यो पढेपछि मात्रै थाहा पाएँ। आज 94.40% लिएर आएर आज उत्कृष्ट नीलकण्ठ नगरपालिका भएको छ। हेलो।
हजुरको चाहिँ सङ्घर्ष र हजुरको योगदानलाई हामीले पनि परदेशमा बसेर नि सम्मानपूर्वक हामी आज तपाईँसँग बहस गरिरहेका छौँ। र अब मेरो अब हजुरलाई अर्को जिज्ञासा छ, हजुरको यो बढ्दो चाहिँ तपाईँको बजार व्यवस्था भइरहेको छ नीलकण्ठ नगरपालिकामा। अनि त्यो चाहिँ नदी पनि अतिक्रमण भएको अवस्था छ, त्यसलाई चाहिँ कसरी हजुरले चाहिँ व्यवस्थापन गर्नुभएको छ र यो बढ्दो अतिक्रमण र बढ्दो अव्यवस्थित बजारलाई भविष्यमा चाहिँ कसरी व्यवस्थापन र को सुनिश्चितता गर्ने हजुरको प्लान छ, आउने बजेटमा त्यसको कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरामा जानकारी गराइदिने आदि गर्नुहुन्छ।
होइन, मेरो धारणा क्लियर छ। हेर्नुहोस्, मसित यो सबै एउटा आइडिया पनि छ, सोच पनि छ, तर हाम्रो दुर्भाग्य के हो भने हामीसित जमिन छैन। एउटा फाँटमा लगेर हिजोको चाहिँ नेतृत्वहरूले राख्नु भएको छ। अब कतै पनि हिजोको धादिङ बेसी र अहिलेको धादिङ बेसी हेर्दाखेरि तपाईँहरूले नि कल्पना गर्नुभएको थिएन होला त्यस्तो बन्छ भनेर। अहिले चाहिँ अलिकति त्यो खानेपानीको 46 करोड रुपियाँ दामका योजनाहरू लागू भएर बाटो साटो खनेर त्यो मेन्टेन गर्न भ्याएन, पाइप गाड्न परेको कारणले तैपनि पुतली जस्तो बनाएर राखिएको छ धादिङ बेसी बजार। त्यति मात्रै होइन, अब हरेक घरमा एक धारा दिने भनेर अहिले बीसौँ करोड रुपियाँ दाम अन्तर् लिएर गएर धमाधम इस्टिमेट हुन थालेछ, समिति बनाउन थालेछ खानेपानीको विषयमा पनि। अनि अर्को कुरो महिलाहरूलाई वान वे एम्बुलेन्स दिएका छौँ। म तपाईँले भनेको कुरा एकछिनपछि आउँछु। काज क्रिया गर्न भनेर 10,000 रुपियाँ दाममा हामीले दिने गरेका छौँ, होइन। त्यति मात्रै होइन, शिक्षामा एमबिबिएस पढ्नेलाई हामीले 1 लाख रुपियाँ दिन्छौँ। प्राविधिकहरूलाई हामी 40,000 रुपियाँ दाम दिएका छौँ। एसईमा 4 जिपिए ल्याउनेलाई हामीले 50,000 रुपियाँ विद्यार्थीहरूलाई दिन्छौँ। कम्प्लिट एसई पास गर्नेहरूलाई हामीले त्यो विद्यालयहरूलाई 4 लाख रुपियाँ दाम दिन्छ। यसरी आकर्षण र उहाँहरूलाई चाहिँ आकर्षण गर्ने कामहरू पनि गरेका छौँ। बाँकी रह्यो आजका मितिसम्म भलाएको दिनभन्दा बाहेक अर्बुङ खोलो, आँसी खोलो, थोपल खोलाहरू त्यो निलो पानी नै बगेको स्थिति छ, खास त्यस्तो फोहोर छैन। अब घर छेउमा बस्नेहरूको निमित्त उनीहरूको विस्थापित गराउन भन्दा पहिला स्थापित गराउनु पर्छ। सरकारले त्यो नीति ल्याउनु पर्यो। आज डोजर लिएर गएर भत्काएर सबैलाई एकछिन दौडाउन त सकिन्छ, कानुनले दिन्छ, तर त्यो जनताको जिम्मेवारी पनि राज्य नै हो नि त,
हजुर हजुर
होइन? उनीहरूलाई पहिला स्थापित गराउँ, म्यानेजमेन्ट गरौँ, अनि त्यसपछि गरौँ। दोस्रो चरणमा चाहिँ अनि विस्थापित गर्दाखेरि उनीहरूलाई पनि ए मेरो राज्यले मलाई दियो, त्यसो उनीहरूको गार्जेन उनीहरूको चाहिँ को हो त यदि राज्य नभएदेखि? त्यही भएर एकछिन स्टन्टको लागि लुई लुई डोजर चलाएर मात्रै हुँदैन।
हजुर
डोजर चलाइसकेपछि त्यहाँ बनाउने चाहिँ चिज के हो त्यो पनि तयार हुनुपर्छ। त्यसो भोलिपल्टबाट काम पनि सुरुवात गर्नुपर्छ, होइन? त्यसैले अहिले हाम्रो बजेटको नगरपालिका बजेट देशभरि हेर्नुहुन्छ भनेदेखि यो अहिले रनिङ इयरमा अब अहिले कति आउने हो, होइन? अब एसिया महादेशै सबैभन्दा उत्कृष्ट चाहिँ अर्थमन्त्री चाहिँ हुनुभयो भनेको छ। बजेट हेरेपछि मात्रै मैले त्यो कुराहरू भन्छु। राम्रो हुनुहुन्छ उहाँ, व्यक्तिगत रूपमा म सम्मान पनि गर्छु। तथापि पनि यो अहिले रनिङ इयरको बजेट प्रतिशत हेर्नुहुन्छ भने वित्तीय समानीकरणमा 87 अर्ब रुपियाँ दाम स्थानीय सरकारलाई छुट्याएको थियो।
हजुर हजुर
त्यो मध्ये त्यतिमा 753लाई डिभाइड गर्नु छ, 4.58% पर्छ।
हजुर
4.58%ले कोखदेखि सोखसम्म एउटा मन्त्रीलाई एउटा मन्त्रालय हेरे पुग्छ। हामी त 18वटा मन्त्रालय हेर्नुपर्छ एउटा गाउँपालिका अध्यक्षले या नगर प्रमुखले, होइन?
एकदम हजुर
पातलो दिशा आदि टाउको दुखेदेखि लिएर पातलो दिशा आए पनि हेर्नुपर्छ हामीले सबै भनेदेखि। अब प्लानिङ नभएको होइन, त्यस कारण उनीहरूलाई स्थापित गरिसकेपछि मात्रै अव्यवस्थित बसोबास या सुकुम्बासीलाई अनि मात्रै विस्थापित गराउँदा अथवा त्यो घर टराहरूको निम्त अगाडि बढ्दा राम्रो हुन्छ भन्ने सोच भएको छ।
एकदम राम्रो। अनि के अरे मेयर साहब, हजुरको नगरपालिकामा चाहिँ सुकुम्बासी अर्थात् भूमिहीन चाहिँ मान्छेहरू चाहिँ व्यवस्थित अव्यवस्थित रूपमा बसोबास गरेका छ कि छैनन्, हजुरको अन रेकर्डमा के छ, अब त्यो बारेमा बताइदिनु न।
होइन, अव्यवस्थितको सबै ठाउँमा छन् है, सुकुम्बासी नै भन्ने चाहिँ छैन।
हजुर।
एकजना मैले 8 नम्बर वार्डमा लाकपार भन्ने फेला पारेको थिएँ मेरो नजरमा, उहाँलाई हामीले व्यवस्था गरिदिइसकेका छौँ।
ओहो, ल एकदम राम्रो कुरा।
ल, धेरै उत्कृष्ट कुरा भयो। ल, साथीहरूलाई पनि म फोरम ओपन गर्न चाहेँ अध्यक्षज्यू, मलाई अनुमति दिनु होला। ल क्रिस सर, तपाईँले आफ्नो परिचयसहित केही जिज्ञासा छ भने राख्नु होला। तपाईँ सुनिरहनु भएको मलाई?
होइन, मैले त सुनिरहेको छु।
होइन, मैले हाम्रो यहाँ सहभागी साथीहरूलाई
सुनिरहेको छु।
हजुरले केही जिज्ञासा भए राख्नु होला, आफ्नो परिचय दिनु होला, छिटो छिटो गर्नु होला है, म थोरै समय छ।
मेरो खासै जिज्ञासा त केही पनि छैन, परिचय चाहिँ म दिन्छु। मेरो नाम चाहिँ पुरा नाम कृष्णबहादुर खड्का हो।
हजुर
इलाम जिल्ला फाकफोक्थुम गाउँपालिका गाउँ कार्यपालिकाको कार्य समिति सदस्य पनि हुँ म। हाल बसोबास झापाको बेत्तामोडमा छ।
हजुर,
यति नै हो।
हस्। ल, के मिलन सर, हजुरको केही छ जिज्ञासा? हजुरले परिचयसहित आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ हाम्रो नगरपालिका अध्यक्षज्यूसँग।
सर्वप्रथम सबैजनालाई नमस्ते है दाइ, भिम ढुङ्गाना दाइ।
हजुर
हाम्रो यहाँ अब लगायत सबैजनालाई दर्शन नमस्ते भन्न चाहेँ। म चाहिँ गल्छी गाउँपालिका वार्ड नम्बर 8 भन्न चाहेँ, हाल काठमाडौँदेखि।
हजुर हजुर,
खासै जिज्ञासा छैन मेरोमा भन्नुपर्छ।
हस्, धन्यवाद। अनि त्यसपछि सर अमृत सर, हजुरको केही छ जिज्ञासा? छिटो छिटो राख्नु होला है अमृत सर। ल, उहाँ चाहिँ अहिले प्रश्न राख्न चाहनु भएन। अनि त्यसपछि गएर सुरेश सर, हजुरको केही छ? सुरेश फुयाल सर, मिन माधव सर, हजुरको केही छ?
हस्, सबैलाई फेरि पनि जय नेपाल। भिम ढुङ्गाना दाईलाई पनि जय नेपाल। ढिलै भए
ल, मेरो पनि जय नेपाल।
पनि फेरि तपाईँलाई बधाई छ, यो नगरपालिका सङ्घको अध्यक्ष हुनुभएको रहेछ। मेरो नाम माधव भूषाल हो, म यो चन्द्रगिरी नगरपालिका हो, यो काठमाडौँ क्षेत्र नम्बर 9 पर्छ।
हजुर,
दाइका धेरै कुराहरू सुनियो, सम्भवतः अब राम्रो तरिकाले डेभलप गर्नुभएको छ र त्यो मोडालिटीमा देशैभरि तपाईँहरूले गर्नुभएको नीलकण्ठलाई जस्तै अन्य क्षेत्रमा पनि विकासका मोडालिटी चाहिँ लाई सहयोग पुर्याउनु भएकै छ होला। र अधिकांश मलाई लाग्छ त्यसैभरि हेर्ने हो भने 330 प्लस हाम्रै जनप्रतिनिधिहरू के अरे प्रमुख उपप्रमुख हुनुहुन्छ जस्तो लाग्छ विभिन्न
332 पालिकामा नेतृत्व छ हाम्रो।
हजुर नेतृत्वमा छ भनेपछि जे भए पनि कस्तो भने जनतालेसँग जोडिने भनेको तपाईँहरू नै हो होइन, स्थानीय सरकार नै हो। त्यसकारण माथि केन्द्रको त छँदैछ एउटा पोलिसी होला, फेरि पनि स्थानीय सरकारसँगै जनताहरू खुसी हुन सक्यो भने भविष्य राम्रो हुन्छ, तपाईँ हाम्रो भविष्य राम्रो हुन्छ, तपाईँ हामीले राम्रो काम गरिदियो भने हाम्रो जेनेरेसनलाई राम्रो हुन्छ, पार्टीलाई राम्रो हुन्छ। यही कुरा गएँ, यही कुरा गर्दै आगामी फेरि अब यो स्थानीय निर्वाचन आउने लागेको छ, यसमा पनि हामी सबैले सफलता प्राप्त गरौँ भन्ने शुभकामना दिन चाहन्छु। यति हो, धन्यवाद, जय नेपाल।
धन्यवाद।
हस्। ल, मिन सर, हजुरको केही छ? मिन खत्री सर? ल, मिन खत्री सरले राख्नु भएन। म एउटा जिज्ञासा राखेँ है दाजु।
हजुर।
यो चाहिँ एउटा साथीले मलाई यहाँ टेक्स्ट गर्नुभयो, अनि हाम्रो नीलकण्ठ नगरपालिकामा धेरै खेतीयोग्य जमिनहरू छ, पकेट क्षेत्र घोषणा गरेर आत्मनिर्भर बन्नलाई के कस्तो योजना हजुरहरूले अथवा बजेटहरू वितरण गर्नुभएको जानकारी गराइदिनु न भन्नुभएको दाजु।
ए, यस्तो हो, हामीले धेरै पहिलादेखि नै एक वार्ड एक उत्पादनको नीति ल्याएको हो। त्यो अनुसारको हामीले पैसा पनि विभाजन गरेर दिएका हौँ होइन। अब जस्तो उदाहरणको लागि 7 नम्बरमा हेर्ने हो भने अदुवाहरू बढी हुन्छ होइन, वार्डहरू मार्फतै हामीले पठाउने हो होइन।
हजुर
जस्तो हामीले 9 नम्बरको माथि कुरो गर्ने हो भने न्यालपानीमा त्यसलाई चाहिँ इलाम जस्तो बनाउने भनेर हजुर इलामबाट धेरै हजार बिरुवा ल्याएर रोपेर जिम्मा दिए पनि हो।
हजुर
केही हुर्किया छन् भने केही त्यसको महत्त्व बुझ्न सकेन। यो स्थानीयको पहिला चाहना हुनु पर्यो।
हजुर
हामीले मात्रै चाहना गरेर यो हुँदो रहेनछ भन्ने कुरो मलाई अनुभव भएको छ। मैले अहिले नै एउटा कुरो गरिसकेँ कि एग्रिकल्चरको हब बनाउने भनेरै हामीले चाहिँ लाग्दाखेरि 80 करोड रुपियाँ दाम काट्यो, संयोगले त्यस्तो भयो।
हजुर
अब ठुला रकमहरू हामीसित हुँदैन, रेड बुकमा धेरै देखिए पनि त्यो सशर्त बजेटहरू बढी आएको हुन्छ, हामीले चलाउन पाउने बजेटभन्दा बढी हुँदैन। र हामीले वार्डको सोइल अहिले मैले सबै वार्डहरूमा सोइल टेस्ट गर्न लगाएको छु होइन। त्यो माटोमा के हुन्छ त्यो अनुसारको चाहिँ यसपालिको बजेट के विनियोजित गर्ने गर्नुपर्छ भन्ने सोचका साथ सोइल टेस्ट गर्न लाग्छु।
हजुर
अब हेरौँ, सोइल टेस्ट गर्न आएपछि आफ्ना हिसाबले दिने कृषिमा त हामीले सबै दिइरहेछौँ। ठ्याक्कै यो चाहिँ यस्तो हो भन्ने अहिले भर्खर बजारमा चाहिँ ब्रान्डिङ गरिरहेछौँ हामीले।
हजुर
त्यो 8 नम्बरको साउटार नेरी हेफर र हामी मिलेर हामीले पोहोर 2 करोड रुपियाँ दाममा चाहिँ हालिदियौँ।
हजुर
त्यसको सबै इक्विपमेन्टहरू हेफर इन्टरनेसनल नेपालले दिने भनेर अहिले ठुलो भवन पनि बनाएको छौँ। अब त्यहाँबाट चाहिँ कमसेकम विषादी रहित अर्ग्यानिक तरकारीहरू पनि खुवाउने र त्यहीँबाट बिक्री वितरण गरेर मार्केटिङ अहिले पनि खोलिसकेका छ हामीले। किसानलाई यो दिन फलानु चिज के अरे खसी बोका बेच्ने, यो दिन यो बेच्ने, यो दिन तरकारी बेच्ने, त्यसको पैसाहरू फलान दिन पाउने भनेर त्यो सिस्टमको चाहिँ हामीले सुरुवात गरिसकेका छौँ।
हजुर हजुर
न कि बिचमा कुनै ब्रोकरहरूले चाहिँ दुई पैसा जनतालाई ठग्न नसकोस् भनेर साउटारबाट हामीले सुरुवात गरिसकेका छौँ एज अ होल नगरपालिकाको।
हजुर दाजु। हस्, धेरै धन्यवाद दाजु। अब मैले चाहिँ अर्को एउटा प्रश्न राख्न चाहेँ। यो अहिले एसई परीक्षा दिएर पास भएका र 12 कक्षा पास भएका विद्यार्थीहरूलाई नगरपालिकाले चाहिँ कुन किसिमको चाहिँ भोकेसनल ट्रेनिङहरू 2 महिने 3 महिने ट्रेनिङ दिएर आत्मनिर्भर उहाँहरूलाई चाहिँ पढ्दै अथवा रोजगारी गर्दै गर्ने किसिमका योजनाहरू चाहिँ हजुरले बजेट व्यवस्थापन गर्नुभयो कि गर्नु भएन गएको वर्ष र आउने बजेटमा?
होइन, अब यो पढ्दै सुन्नु न, पढ्दै रोजगारी दिँदै त्यो स्वाभाविकै हो।
हजुर सर। हजुर सर।
हामीले कहिलेकाहीँ के हुन्छ भने यसो चाहिँ कलेजलाई अथवा नजिकको विद्यालयहरू अथवा चाहना राख्ने विद्यालयहरूलाई चाहिँ यो कमसेकम 5 दिन 7 दिनको चाहिँ यो कुन विषय पढेको छ, म्यानेजमेन्ट विषय हो कि आफ्नो कुन विषय पढेको हो होइन, त्यसमा चाहिँ यसो बजारमा जाने ओर्ने सिकाउने को चाहिँ हामीले सुरुवात गरेका छौँ।
हजुर हजुर
ठ्याप्पै हामीले बजेटै छुट्याएर चाहिँ त्यस्तोमा ल यतिजना यस्तो भनेर चाहिँ हामीले गरेका छैनौँ होइन।
हजुर
नगरेका कुरोलाई मैले गरेको छु भन्न मिलेन।
हजुर
अब फेरि के हुन्छ भने त्यो ठाउँ अनुसार हुँदो रहेछ कि।
हजुर
अब हाम्रो सानो बजार छ, बजारमै व्यापारीहरू अहिले महँगीले गर्दाखेरि कति व्यापार गर्ने नगर्ने भनेर आकाश चुलिएको स्थिति छ हेर्नुहोस् होइन।
हजुर
अब तपाईँले भन्नु खोजेको यो ओजिटी पाराको होइन
हजुर हजुर।
चाहिँ भयो भने राम्रो हुन्छ भन्न खोजेको हो। खास हाम्रो यकिन भनिहाल्नु पर्ने चाहिँ त छैन, तथापि हामीले गत सालदेखि नै अलिअलि केही चाहिँ सुरुवात गरेका छौँ, नमुनाकै रूपमा चाहिँ त्यस्तो छैन।
हस्, अब यो त हजुरको नगरपालिका सम्बन्धित एउटा जिज्ञासा भयो। म राष्ट्रिय जिज्ञासाहरू पनि राख्नलाई अनुमति माग्छु होइन दाजु।
एकदम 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 एकदम
अब यो हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ एउटा राम्रो म्यासेज आजको 60 दिन पुग नपुग हुँदाखेरि एउटा राम्रो म्यासेज चाहिँ मैले सुनेँ कि गणतन्त्र दिवसको दिनमा चाहिँ राष्ट्रपतिले सम्बोधन गर्नुहुनेछ भनेर सिफारिस गर्यो। यो एउटा चाहिँ एकदम सराहनीय कुरो हो। गणतन्त्रको प्रतीक भनेकै राष्ट्रपतिले सम्बोधन गर्नुपर्छ। योभन्दा अगाडि चाहिँ अधिकार क्षेत्र मिचेर अर्थात् मै हुँ सबै कुरो भनेर अरू प्रधानमन्त्रीले गरेका थिए। एउटा काम चाहिँ एकदम राम्रो काम गर्नुभयो। यो चाहिँ यदि अब आउने गणतन्त्र दिवसमा राष्ट्रपतिले सम्बोधन गरेर त्यसलाई कार्यक्रम सम्पन्न गर्यो भने एकदम सराहनीय कुरा भयो, त्यो चाहिँ स्वागतयोग्य कुरा। नत्र त्योभन्दा बाँकी कुराहरू हाम्रा प्रधानमन्त्रीले संसदीय व्यवस्थाभित्र रहेर संसद आफैले बोलाउन उहाँले चाहिँ अनुरोध गर्नुभयो, राष्ट्रपतिजीले स्वीकृति दिनुभयो र संसद अधिवेशन पनि बस्यो। संसद अधिवेशन आफैले आह्वान गरेको संसदमा आफू नबसिकन संसदलाई चाहिँ त्यो चाहिँ बेवारिसी अवस्थामा छोडेर अहिलेसम्म अवज्ञा गरेर आफूले बोलाएको सभाको सम्मान पनि नगरिकन संसदीय व्यवस्थाभित्र नरहिकन त्यो अलपत्र रूपमा संसदलाई छोडेर गएको अवस्था र यो संविधानलाई चाहिँ यो संविधान र संवैधानिक व्यवस्थाप्रतिको चाहिँ एउटा विरोध, त्यो चाहिँ मैले विरोधको रूपमा ल्याएको छु। यो म मान्दिनँ, यो काम छैन भन्ने अवस्था सिर्जना गरेर देशको अभिभावक र यो संसदले मानेको प्रधानमन्त्री त्यो एउटा बालेन्सामा त्यो कुर्सीमा मात्र नभएर त्यो एउटा देशको सम्मानको पद हो। देशको अभिभावक चाहिँ अहिले यसरी चाहिँ एउटा आफै त्यही संसदको शपथ ग्रहण गएर त्यही संविधानभित्र रहेर प्रधानमन्त्री भएर त्यही भएर त्यो देशका अधिकार सम्पन्न स्रोत साधन र सदुपयोगको चाहिँ प्रयोग गरेर हाकिम भएर बस्दाखेरि संसदलाई चाहिँ यसरी व्यवहारिक रूपमा छोड्न मिल्छ कि मिल्दैन? यो कति संवैधानिक भयो, यो कति गैर कानुनी भयो? र अनि यस्तो संसदमा संसदलाई नै अवज्ञा गर्ने प्रधानमन्त्रीले त्यो संसदको पदबाट राजीनामा दिनुपर्छ कि पर्दैन? यो कति व्यवहारिक र अव्यवहारिक कुरा हुन्? नेपाली काङ्ग्रेसको तर्फबाट एउटा हजुर अब भावी नेता पनि हुनुहुन्छ, भविष्यमा तपाईँ मुख्यमन्त्री अथवा प्रधानमन्त्रीसम्म बन्ने आफ्नो छवि बनाइसक्नुभयो। तपाईँले नगरपालिकाबाट आफूलाई सबल म नेता हुँ र म चाहिँ जनप्रतिनिधि हुँ भन्ने कुरा प्रमाणित गरिसक्नु भएको कारणले यो कुरालाई खुलस्त रूपमा हजुरले बताइदिएर यसको हामीलाई जानकारी गराइदिन हार्दिक अनुरोध गर्छु।
ठिक छ। एउटा सबैभन्दा खुसीको कुरो के हो भने यङ इनर्जेटिक मान्छे प्रधानमन्त्री हुनुभएको छ, नेपाली जनताले मन पराएको छन् थिए र अहिले करिब 2/3 नजिक हुनुहुन्छ। एउटा पुस्तान्तर चेन्ज भएको छ, त्यसमा दुई मात्रै भएन। तर हामीसित एउटा कुरो के हुनुपर्छ भनेदेखि स्थानीय सरकारमा बसेको मान्छे या होस् या प्रदेश सरकारमा बसेको मान्छे होस् या सङ्घीय सरकारमा बसेको मान्छे होस्, उसले एउटा कुरो दिमागमा राख्नुपर्छ, जो कोही होस्, म शासक होइन म सेवक हुँ भन्ने भावना राख्नुपर्छ। जनताको प्रतिनिधि, जनताको घर दैलामा र जनताका प्रति उत्तरदायित्व हुनुपर्छ र हरेक सवालको जवाफ दिन सक्ने हुनुपर्छ। सायद त्यो उहाँमा केही पनि देखिएन। बाँकी रह्यो गणतन्त्रको दिन राष्ट्रपतिले बोल्नु भनेको कुरो, यदि उहाँले भन्नुभएको भएदेखि त्यो स्वागत योग्य कुरो भयो। र उहाँको सोच चाहिँ के हो त भन्दाखेरि जनतासित त नजिक पर्नु भएन भने पार्टीको अफिस त उहाँ आफू जानुहुन्न, जुन पार्टीबाट संसदीय दलको नेता भएर चाहिँ प्रधानमन्त्री हुनुभएको छ भने त्यो पार्टी अफिस गएको त थाहा पाइए छैन। संसदीय दलको नेता चयन गर्ने दिन त उहाँ जानु भएन। उहाँ जानु भएन भने उहाँलाई मेरो भन्ने केही छैन। एउटा हामी त मेयर हुन्छौँ, नगरपालिका सङ्घको अध्यक्ष हुन्छौँ भनेर चाहिँ हिजो प्रजातन्त्र ल्याउनु पर्छ भनेर लागेको होइन। योभन्दा आजभन्दा 41 वर्ष अगाडि म नुवाकोट जेलमा थिएँ सत्याग्रहमा, 42 सालको सत्याग्रहमा 50औं पटक हामी हिरासत पऱ्यौँ। पद प्राप्ति भन्दा नि यो देशमा वाक स्वतन्त्र हुनुपर्छ, न्यायिक स्वतन्त्र हुनुपर्छ, प्रेस स्वतन्त्र हुनुपर्छ, होइन? त्यसो पूर्ण रूपमा प्रजातन्त्र आउनुपर्छ भनेर लागेका हामी लडाकुहरू हौँ र अहिलेसम्म पनि कन्टिन्यू रूपमा लागिरहेछौँ भने उहाँ एकचोटि मेयर हुनुभयो, त्यसपछि 3 3.5 वर्ष 4 वर्ष नपुग्दै अब प्रधानमन्त्री हुनुभयो। उहाँले सोच के गर्नुभएको छ, तर दैनिक क्रियाकलाप हेर्दाखेरि, हरेक एक्टिभिटी हेर्दाखेरि, रेस्पोन्स नगर्दाखेरि चाहिँ कतै भोलि सङ्घीयतामाथि नै प्रश्न आउने होइन भन्ने चाहिँ शङ्का लाग्न सुरुवात भएको छ सबैमा। मैले यति भने यसमा।
हस्, धन्यवाद। अनि अर्को कुरा मैले प्रश्न यही जोड्न चाहेँ, उहाँ जुन काठमाडौँ नगरपालिकाको मेयर हुँदाखेरि र हजुर चाहिँ नीलकण्ठ नगरपालिकाको मेयर हुँदाखेरि अनि हजुर त उहाँभन्दा धेरै सक्षम सबल रूपमा नगरपालिकालाई सञ्चालन गरेर एउटा तपाईँको हरेक बिन्दुहरू हुन्छ नि, त्यो सूचाङ्कहरू सबै पार गर्नुभएको र तपाईँले सफल नगरपालिका ह्यान्डल गर्नुभएको र नेपालभरिका नगरपालिका सङ्घको अध्यक्ष भएर तपाईँले आफूलाई चाहिँ प्रमाणित गर्नुभएको व्यक्ति र आफूभन्दा अलिक कमजोर, आफूभन्दा राम्रो रूपमा चाहिँ काम नगरेको मान्छे प्रधानमन्त्री हुँदा तपाईँलाई कस्तो अनुभूति भइरहेको छ?
त्यस्तो मैले स्टन्ट गर्न जानिनँ हो, म गर्दा नि गर्दिनँ, प्रमाण आफै बोल्छ, पछि बुझ्ने कुराहरू हुन्। अब काठमाडौँ महानगर उहाँ एउटा सिस्टमभित्र आएर निर्वाचित भएर गइसकेपछि, जनताले मन पराइसकेपछि अब एक हिसाबले कुरो गर्दा जेलस गरे जस्तो हुन्छ। म त्यस्ता खाले कुराकानी गर्दिनँ। अब रेकर्ड प्रमाण आफै बोल्छ। हिजो काठमाडौँ महानगरपालिकाको अहिले पनि उहाँको पालाको बेरुजी कति छ, पूर्वाधारमा कति, पुँजीगतमा कति खर्च हुन्थ्यो, चालुमा कति खर्च हुन्थ्यो, विकास निर्माणका कामहरू चाहिँ कति हुन्थे, त्यो पैसा खर्च गर्न नसकेर कति फ्रिज भए, हामीले त्यत्रो स्रोत पाउने हो भने
हजुर
तपाईँले हेर्न चाहिँ एकचोटि त्यो नगरपालिका पुगौँ भन्ने बनाउन सक्ने हामीसित सोच छ, तर हामीसित आर्थिक रूपमा नै सीमित साधन र स्रोतको बिचमा हामी अल्मलिन परेको छ। जस्तो हाम्रो त हेर्नुहुन्छ भनेदेखि अरू पालिकाहरूमा त बरु गिटी बालुवा ढुङ्गाको चाहिँ रकम हुन्छ भने हामीसित त त्यो रकम पनि छैन नीलकण्ठ त, होइन?
हजुर
यस्तो बिचमा हामी होला धेरै पिच गर्न सकिएन होला, धेरै अरू पूर्वाधारका काम गर्न सकिएन होला, तर मैले अहिले भने मैले दोहोऱ्याएँ, सर्भिस डेलिभरी र आर्थिक सुशासन, जनताप्रति जवाफदेहिता होइन, जनतालाई गर्नुपर्ने रेस्पोन्स चाहिँ हामीले कमी राखेका छैनौँ।
हजुर हजुर हजुर
अब उहाँ निर्वाचित भएर प्रधानमन्त्री भइसकेर दुई तिहाई ल्याइसकेपछि बालेनका नाउँबाट आइसकेपछि अब म खुसी नै छु, युवामा आएको छ। अब त्यो कुरो चाहिँ केही समयपछि, अहिले हनुमान डे नै छ, म धेरै कुराहरू नगरौँ, अब केही समयपछि आफै प्रमाण आफै बोल्दै जान्छ।
हजुर। हजुर। भनेपछि उहाँ जतिको मान्छे प्रधानमन्त्री बन्दाखेरि हजुरलाई पनि बाटो चाहिँ खुल्यो भन्ने कुरा भयो। हाम्रा अग्रजहरूले बाटो छेक्दैनन्।
होइन, त्यो त 90% लडाइँ आफूभित्रै हुने हो। हेर्नुहोस्, हो, विरोधीसित लड्ने भनेर चुनावको 1-1.5 महिना मात्रै हो होइन।
हजुर। हजुर।
त्यस कारणले त्यो त आफ्नो पार्टीभित्रको चाहिँ पहिला पार्टीभित्रबाट आउन सक्नु पर्यो, त्यहाँबाट कन्भिन्स गर्नु पर्यो। वर्तमान राम्रो गर्दै जाउँ, भविष्य आफै बन्छ भन्ने।
हस्। अनि एउटा साथीले मलाई यहाँ म्यासेज पठाउनु भएको, अस्ति नै चाहिँ हाम्रो जनप्रतिनिधि आशिका तामाङ र हाम्रो चाहिँ स्थानीय सरकारको लडाइँ नै चलेको थियो, वाकयुद्धै चलेको थियो, पुरा चाहिँ यो पत्र पत्रिका नै छ्यापछ्याती भएको थियो। त्यो कुरा वास्तविकता के हो? चाहिँ नगरपालिकाहरूले चाहिँ यो के अरे यो साधन स्रोतहरूको उत्खनन गर्दाखेरि चाहिँ लापरवाही गरेर चाहिँ अपचलन गरेको हो कि होइन? अनि एउटा सांसद आशिका तामाङले दिएको अर्डरलाई हाम्रो स्थानीय प्रमुखहरूले किन नमानेको यहाँ भनेर प्रश्न सोध्नु भएको, यो वास्तविकता के हो? हजुरले प्रश्न पारिदिन हार्दिक अनुरोध।
मैले वास्तविकता यथार्थ भनिदिन्छु, यो जरुरी पनि थियो, तपाईँले प्रश्न सोध्नुभयो। नेपालको संविधान 2072 ले सहमति सहकारी सह अस्तित्व भनेको छ, निर्देशन दिन मिल्दैन। संविधानले त निर्देशन दिन पाउँदैन भने तिनवटा सरकारको अस्तित्वलाई चाहिँ आफ्ना चाहिँ टिओआर क्लियर गरिदेऊ भने एकजना सांसदले गएर यो गर त्यो गर यहाँ गर त्यहाँ भन्ने कति नम्बर दफामा छ? पहिला जसले निर्देशन दिने सांसद हो उहाँहरूलाई संविधानको चाहिँ राम्रो ज्ञान गराउन जरुरी छ होइन। हामी सम्मान गर्छौँ, जितेर गइसकेपछि हामी अपमान गर्छौँ भनेका छैनौँ। दोस्रो कुरो, नेपालकै कानुन नियम अनुसार मात्रै चाहिँ गिटी बालु ढुङ्गा उठाउने गरेको होला नि त, खानी दर्ता गरे होला, त्यहाँबाट कर आएको होला, कर उठाएर चाहिँ राजस्व उठाएर चाहिँ जनताको विकास निर्माण लगाएको होला। अनि एउटा सांसदलाई देख्दा देख्दै एउटा कार्यकर्ताले भनेर अनि अर्को चाहिँ पार्टीकोले ठेक्का ल्याएर चाहिँ मलाई भोट नहाल्ने भनेर चाहिँ बन्द गर भन्दैमा बन्द गर्नुपर्ने हो र संविधानमाथि कोही छ? आशिका तामाङ मान्ने चाहिँ संविधानभन्दा माथिको मान्छे हो कि संविधानमा लेखेको हुनु पर्यो आशिकालाई?
होइन। होइन।
त्यसैले गर्दाखेरि पहिला कुरो तपाईँले त देखिरहनु भएको छ, अस्ति उहाँ ट्राफिकको काम गरिरहनु भएको थियो, त्यो पनि हेरिरहनु भएको छ।
हजुर।
त्यही भएर रवि लामिछानेले पहिलो प्रशिक्षणमा यति अभियन्ता हुने मन छ भनेदेखि तपाईँ जान सक्नुहुन्छ भनेर त्यही कुरालाई मध्यनजर राखेर नि उहाँले बोल्नु भएको थियो होइन।
हजुर। अहँ,
त्यसैले उहाँले त्यो नीति निर्देशन दिएर हिँड्न मिल्दैन, कानुन विपरीत हो, गैर कानुनी हो, आफ्नो पदीय जिम्मेवारी नबुझ्नु भएको हो। मैले यति भने।
हजुर।
त्यस कारणले हामीले चाहिँ
हस्। अनि अर्को कुरा नि के अरे दाजु, हजुरलाई अब यत्रो थाहा छँदैछ पक्का पनि, हाम्रो थाङ्ग्रे गाउँपालिकामा पनि त्यो मेयर साहब के अरे अध्यक्षज्यूलाई थर्काएर ततर्ममा गरेर हिजो मात्रै दुर्व्यवहार गर्नुभयो आशिका तामाङले। अनि यो चाहिँ हाम्रा सांसदहरू, हाम्रा चाहिँ नेताहरू अब जसले चाहिँ न्याय र कानुनभन्दा माथि जान नहुने, दुर्व्यवहार गर्नु पनि, मान्छेलाई अपमानित गर्नु पनि एउटा अपराध हो। त्यस्तो कार्य कानुनले दण्डित हुन्छ कि हुँदैन? त्यस्तो कार्य उहाँले गर्न मिल्छ कि मिल्दैन? उहाँ चाहिँ अलि अराजकै भएर अगाडि बढिरहनु भएको छ भने वास्तवमा हाम्रा जनप्रतिनिधिहरूलाई अपमानित गर्ने अधिकार त उहाँलाई पक्का पनि छैन होला। यसलाई हजुरले कसरी लिनुभयो?
जनप्रतिनिधिलाई मात्रै अपमान होइन, संविधानमा के भनिएको छ भने सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनिएको छ। सबैभन्दा हामीले शिरमा राख्नुपर्ने भनेको, सम्मान गर्नुपर्ने भनेको बन्ने मान्छे ठुलो होइन, बनाउने मान्छे ठुलो हो। मैले पनि ऐ भर्खर आउँदा आउँदै धादिङबाट आउँदा आउँदै चाहिँ यो त्यो भिडियो कुरो सबै नबुझेर मैले थाङ्ग्रेको अध्यक्ष रामकुमारलाई फोन गरेको थिएँ। के हो रामकुमारजी, लो भन्नुहोस् त अध्यक्षज्यू भनेर मैले सोधेको थिएँ।
अब त्यो खानी दर्ता भएर वैध तरिकाले चलाएर खानी छ।
हजुर
स्थानीय सरकार या प्रदेश सरकारलाई चाहिँ उसले तिर्नुपर्ने करहरू पनि तिरेको अवस्था छ रामकुमारले भनेअनुसार। अब त्यो सबै बन्द गर्ने हो भने त्यत्रो हाइवे पिच हुँदैछ, त्यो खानीबाट मेटेरियल्स लाने कि नलाने, हाइवे रोक्ने कि नरोक्ने, मुलुकको घर बन्दैछ गिटी बालु ढुङ्गा लाने कि नलाने,
हजुर, लानु पर्यो।
होइन? त्यस कारणले 8-10 जना मान्छे राखेर हुन त हेर्नुहोस्, स्टन्ट गरेर आएको हो, स्टन्टमै जाने हो। उहाँहरूलाई चाहिँ के भएको छ त भन्दा यो अमल भए हिजो हामी हाउ गरेर चिन्ने नचिन्ने त यत्र भोट पायौँ भनेदेखि होइन, अब हामीले जति हल्ला गरे पनि हाम्रो पक्षमा छँदैछन् भन्ने कुरो जसरी 2064 सालमा माओवादीहरूले 120 सिट लिएर आउँदाखेरि उहाँहरू चाहिँ इमोसनल भएर अब हाम्रो जिन्दगी नै छिट्टासम्म हामी यत्तिकै पावरमा हुन्छौँ भनेर जुन दम्ब र घमण्ड देखाउँदा अहिले अवस्था के भएको छ भनेदेखि यो नहोला भन्न सकिँदैन।
हजुर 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 हजुर
त्यस कारणले आफ्नो हक कानुनी रूपमा आफ्नो काम कर्तव्य अधिकार हैसियत नबुझेपछि जनताले अब निर्वाचित गरेका कुरालाई मैले अपमान गर्दिनँ, सम्मान गर्छु, तर यस्ता घटनाहरू सधैँ भइरहन्छ।
हजुर। अनि यो त भयो सामान्य हाम्रो सांसदजीको कुरा। अनि प्रधानमन्त्रीज्यूले स्थानीय सरकारहरूलाई चाहिँ स्कुलमा भर्ना नगर, फलानु दिन भर्ना गर, फलानु दिन स्कुल पढा भनेर चाहिँ यो स्वायत्त संस्थाहरू स्कुल अथवा विश्वविद्यालयहरूमा यसरी हस्तक्षेप गर्नुभयो, यसलाई हजुरले कसरी लिनुभयो? अनि यो त अलि अगाडिको कुरा भयो, अहिले फेरि चाहिँ कक्षाहरू सञ्चालन पनि भएको अवस्था छ।
ल अगाडि कुरो, यो कुरो मलाई भन्न जरुरी थियो, ठिक भन्नुभयो
ल भनिदिनु न।
उहाँले। हेर्नुहोस् है त, अब हाम्रो शिक्षाको नीति अहिले शिक्षा नियमावली अनुसार मिनिमम 220 दिन पढाउनु पर्छ
हजुर हजुर
होइन। अब माध्यमिक विद्यालयसम्मको अधिकार स्थानीय सरकारलाई दिएको छ। त्यहाँ प्रदेश र सङ्घले आदेश दिने ठाउँ कतै पनि छैन।
हजुर
त्यस कारणले सङ्घ महासङ्घ अहिले के काम लाग्छ भन्नुभएको थियो, हामीले त्यसको स्टेटमेन्ट जारी गरेर विरोध गऱ्यौँ।
हजुर
एकल अधिकारमाथि गिद्धे नजर लाउन पाइँदैन, हस्तक्षेप गर्न पाइँदैन भनेर हामीले विरोध गऱ्यौँ।
हजुर
विरोध गरिसकेपछि शिक्षा सचिव, शिक्षा मन्त्री सहित बसेर हामीले 2 राउन्ड 3 राउन्ड मन्त्रालयमा बसेर कुरा पनि गऱ्यौँ।
हजुर हजुर
ल एउटा कुरो, पहिला कुरो उहाँहरूले त्यो छुनै मिल्दैन हो।
हजुर
दोस्रो कुरो 2057 सालदेखि अहिलेसम्म कुनै पनि विद्यालयमा देशभरि मन्त्रालयको दरबन्दी भनेर एउटा पनि थपिएको स्थिति छैन हो।
हजुर
अहिले 753ले नै ऐन बनाएर आफ्नो आन्तरिक स्रोतबाट होस् या वित्तीय स्रोतबाट होस्, समानीकरणबाट होस्, ऐन बनाएर चाहिँ स्कुल मर्चहरू गर्ने, स्तर उन्नति गर्ने भने शिक्षकहरू अनुदानमा राखेर मात्रै विद्यालयहरू अहिले सञ्चालन गर्न सकेको स्थिति छ।
हजुर हजुर
यतापट्टि 220 दिन पढाउनु पर्ने छ। पाठ्यक्रम सानो बनाइएको छैन, पाठ्यक्रम त्यही छ होइन।
हजुर
अनि टोटल आइतबार बिदा दिएको छ। आइतबार बिदा दिँदाखेरि 220 दिन पढाउनु पर्दा र अहिलेको नियमितमै जाने हो भने जम्मा 98 दिन मात्रै विद्यार्थीले पढ्न पाउँछन् होइन।
हजुर।
अनि उता भर्ना एडमिसन गर्ने म्याद पनि 2 हप्ता उता सारिएको छ भने शिक्षालाई कसरी लैजान खोजेको मलाई थाहा छैन, त्यो तपाईँहरूले बुझ्न पर्ने कुरो हो। अब त्यसको हामीले स्टेटमेन्ट निकालेर त्यही 21 गतेबाट पढाउन थालेनन् नि त, 2-3 गतेबाट भर्ना गर्न सुरु गरेर हामीले त पढाइ उहिले सुरुवात गरिसकेका छौँ त। त्यो हामीले पर्खेर बसेनौँ, त्यो आदेशलाई हामीले पालना गरेनौँ, हामी संविधान अनुसार गयौँ। हामीले स्थानीय के तहमा चाहिँ सङ्घ महासङ्घले स्टेटमेन्ट जारी गरिसकेपछि हाम्रै स्टेटमेन्ट चाहिँ सही भनेर सबै स्थानीय तहले उहाँहरूलाई चाहिँ एक फेल खुवाएको होइन, हामी आफ्नो कानुन अनुसार संविधान अनुसार अगाडि बढ्यौँ।
हस्, धन्यवाद यसको लागि। अनि के अरे अध्यक्षज्यू, हजुरलाई एउटा कुरा नि, जस्तो कक्षा 8सम्म त हजुरहरूले नै पाठ्यक्रम तयार गर्नुहुन्छ, स्थानीय सरकारले नै तयार गर्न पाउँछ। अनि कक्षा 9, 10 र 11, 12 त्यो चाहिँ प्रदेशले तयार गर्ने हो कि केन्द्रबाटै चाहिँ पाठ्यक्रम तयार भएर आउने, यो विषयमा जानकारी गराइदिनु न।
होइन, त्यो केन्द्रबाट आउने हो। स्थानीय पाठ्यक्रम जम्मै हामीले तयार गर्ने होइनौँ, केही पाठ्यक्रमहरू हामीले स्थानीय राख्न सक्छौँ, सबै पाठ्यक्रम हामीले तयार गर्ने होइन।
जस्तो अब हजुरको अब यो चाहिँ अलिकति अरू विदेशहरूमा हेर्ने हो भने चाहिँ आफ्नो चाहिँ प्रदेश सरकारले आफ्नो प्रदेशभित्रका स्थानीय सरकारहरूमा के के कुराको आवश्यकता छ, के के कुरा विकास गर्नुपर्छ, के के कुरा थप गर्नुपर्छ, त्यही अनुसारको
होइन, पाठ्यक्रम राख्न सकिन्छ, सबै हामीले तयार गर्ने होइन।
होइन। मैले भन्न खोजेको जस्तो हजुरहरूले अब आफ्नो नगरपालिकाभित्र कस्तो किसिमको विद्यार्थी उत्पादन गर्नु छ, कस्तो जनशक्ति उत्पादन गर्नु छ, त्यही अनुसारको पढाउनको लागि त्यही अनुसारको चाहिँ पाठ्यक्रम राख्न पाउनुहुन्छ कि पाउनुहुन्न?
होइन, पाउँछौँ
त्यो त केन्द्रबाटै शासित भयो नि त, पाउँछ नि।
हामीले पाउँछौँ, त्यो पाठ्यक्रम बनाउन हामीले पाउँछौँ।
अनि त्यो शिक्षक दरबन्दी हजुरले थप्नुहुन्छ कि केन्द्रबाटै आउँछन्?
केन्द्रबाट आउनु पर्ने हो, उसले दिएको छैन। तर हामीले, मैले ऐनै भनिसकेँ, ऐन बनाएर अनुदानको रूपमा होइन, हामीले आफैले थपेर पढाइरहेछौँ।
हजुर। ए हस्। अनि अब अर्को कुरा चाहिँ अब अध्यक्षज्यू, अब यो हामीले कार्यक्रम चाहिँ तपाईँको झन्डै 4 महिना र आज 11 दिन भयो, कन्टिन्यू हरेक दिन हामी प्रसारण गर्छौँ यो कार्यक्रम। एक न एकजना नेताहरू, जनप्रतिनिधिहरू, नेपाली काङ्ग्रेसका जनप्रतिनिधि, वडा अध्यक्षदेखि सबैजना आउनुहुन्छ। अनि धेरैजना जस्तो सल्यानको चाहिँ प्रकाश भण्डारीदेखि अब हजुरदेखि चिरीबाबु महर्जनदेखि होइन चितवनका मेयर साहबदेखि सबैसँग हामीले अन्तर्क्रिया गरिरहेका छौँ। हजुर पनि आज आइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्छु। र उहाँहरूको कुरा के छ भने यो प्रदेश सरकार चाहिँ अलिकतिले गर्दा नेपाली काङ्ग्रेसलाई बदनाम भयो, नेपाली काङ्ग्रेसले संविधान लेख्यो, सङ्घीयता पनि ल्यायो, तर यो प्रदेशका 550जना सांसदहरू हटाएर हरेक जुन जुन प्रदेशका त्यही त्यही प्रदेशका स्थानीय सरकारका प्रमुखहरूलाई चाहिँ त्यो संसदको रूपमा काम गर्न दिने, किनभने स्थानीय सरकारमा उपप्रमुख पनि हुन्छ, उनीहरूले काम गरिहाल्छन्। अनि त्यो अधिवेशन जम्मा वर्षमा दुईचोटि बस्ने हो, हामीले काम गर्न सकिहाल्छौँ। हामी त्यहाँ गएर प्रदेशका मुख्यमन्त्रीसँग बसेर बहस गर्छौँ, नीति र निर्माण गर्छौँ, गराउँछौँ, स्रोत र साधन पनि हामी जोड्छौँ र हामी प्राथमिकताका आधारमा हाम्रो प्रदेश स्तरीय कार्यक्रम र पालिका स्तरीय कार्यक्रम निर्धारण गरेर बजेट व्यवस्थापन गरेर हामी लिएर आउँछौँ र हामी चाहिँ अनि त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन हामी स्थानीय सरकारबाट गर्छौँ। त्यो चाहिँ संवैधानिक व्यवस्था परिवर्तन गर्न सक्यो भने, त्यो चाहिँ संशोधन गर्न सक्यो भने धेरै उत्तम हुन्छ। 550जना हाम्रा स्थानीय त्यो चाहिँ प्रदेशका सांसदहरू पनि हामीले चाहिएन, अनावश्यक बोझ पनि भएन। स्थानीय सरकार प्रमुख नै त्यो प्रदेशको सांसदको बराबर काम गर्ने भएपछि द्वन्द्व पनि कम हुने भयो स्थानीय सरकार र प्रदेश सरकार। अनि प्रदेश सरकार चाहिँ स्थानीय सरकार एकअर्कातिर फर्केर काम गर्ने भए। अहिले चाहिँ स्थानीय सरकार अर्कैतिर फर्किरह, प्रदेश सरकार अर्कैतिर फर्किया छ, सङ्घ सरकार अर्कैतिर फर्किया छ, एकअर्कातिर आकर्षित भएका छैनन्, विकर्षण भएका छन् भन्ने कुराहरू निचोड निक्लेका छन्। यो त अब हजुर सम्पूर्ण चाहिँ नगरपालिकाको एउटा अध्यक्षज्यू, सम्पूर्ण तपाईँले अध्यक्षज्यू, अरू गाउँपालिका अध्यक्षज्यूहरू समन्वय गर्नुभएको छ। अस्ति हाम्रो के अरे गाउँपालिका सङ्घको अध्यक्षज्यू पनि आउनुभएको थियो, के उता हुप्से गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्थ्यो।
लक्ष्मी लक्ष्मी पाण्डे, लक्ष्मी पाण्डे।
लक्ष्मी पाण्डेज्यू पनि मैले उहाँलाई पनि आग्रह गरेँ, उहाँ पनि आउनुभएको थियो, 2 घन्टा हामीसँग छलफल बहस गर्नुभयो। सम्पूर्ण हाम्रा जति पनि जनप्रतिनिधि एउटै राय छ, नेपाली काङ्ग्रेसले अबको संविधान संशोधन गर्दाखेरि स्थानीय सरकारका प्रमुख तत्तत गाउँ तत्तत प्रदेशका स्थानीय सरकारका प्रमुखहरू नै प्रदेश सांसद रूपमा काम गर्न पाउनुपर्छ। अनि हामी त्यहाँ संसदमा त्यहाँ हामी मिटिङ बस्छौँ, अनि हामी नै व्यवस्थापन गर्छौँ, हामी नै स्रोत साधन जुटाउँछौँ, हाम्रो प्रदेश हामी नै बनाउन पाउनुपर्छ। यो बिचमा यो सांसदहरू कहाँ चाहिँ हटाउँदा हुन्छ भन्ने कुरा गर्नुभयो। हजुरले यो चाहिँ संशोधन, यो नेपाली काङ्ग्रेस स्ट्यान्डलाई यो साथीहरूको जति सुझाव आएको यसलाई कसरी लिनुहुन्छ? यो चाहिँ पार्टीको एउटा हाम्रो चाहिँ एउटा उद्देश्य रहन्छ कि रहँदैन, यो मुद्दा बनाउँछ बनाउँदैन संविधान संशोधन गर्दाखेरि? अनि यो सुझाव चाहिँ हजुरलाई कस्तो लाग्यो अहिलेसम्मको निचोड? मैले सम्पूर्ण हाम्रा अध्यक्षज्यूहरूकोबाट आएको रायलाई हजुरलाई पनि राखेँ मैले, के भन्नुहुन्छ?
ल सुन्नुहोस्, यो मैले 6 महिना अगाडि बोलेका कुराहरू धेरै मिल्दोजुल्दो भयो तपाईँको भनाइअनुसार। मेरो शासकीय सुधारमा संविधानमा मेरो क्लियर धारणा छ, यो मेरो पर्सनल धारणै हो। हामीले एउटा दिमागमा के राख्न भएन मित्र भनेदेखि, सङ्घीयता भनेको प्रदेश, स्थानीय तह र सङ्घको तिनै सरकार हुनुपर्छ भन्ने होइन। ठुला देशहरूमा तिनवटा सरकार छन् भने साना मुलुकहरूमा दुईटा स्थानीय सरकार र सङ्घीय सरकार भए पनि सङ्घीयता हुन्छ। यो भ्रमबाट हामी तोडिनु पर्यो। अझ मेरो धारणा त सुन्नुहुन्छ भने हेर्नुहोस्, अहिले हाम्रो 175 जना सङ्घीय सांसदहरू हुनुहुन्छ होइन, 275, 165 र 110ले गर्दा 275 छन् होइन। यो सबै 275 जना सङ्घीय सांसद किन चाहियो सानो एउटा मुलुकमा होइन? समानुपातिक जम्मै खारेज गरिदिने, एउटा पनि नराख्ने होइन।
अह
एउटा जिल्लाबाट जस्तो काठमाडौँ, झापा, अब मोरङ, सुनसरी यस्ता ठुला जिल्लाहरूबाट दुईजना, अरू जिल्लाबाट एकजना सांसद गर्ने, एराउन्ड 100को हाराहारीमा पुर्याउने सांसदहरू होइन, त्योभन्दा बढी नबढाउने,
हजुर हजुर
जम्मै प्रत्यक्ष गरिदिने।
हजुर
अनि अहिलेको निर्वाचित प्रदेश सभा भने कतिवटा छ? 330वटा छ होइन, 165 इन्टु 2।
हजुर
यसलाई स्थानीय सरकार बनाइदिने। 330वटा, अहिले 753बाट झारेर 330वटा बनाइदिने होइन।
हजुर
अनि 330वटा बनाएपछि वार्डमा पुरा अधिकार दिने। यो देशको कुनै जनप्रतिनिधि बिजी छ, जनताले 10 मिनट नभेट्दा नि उसको काम रोकिन्छ भने त्यो वडा अध्यक्ष हो। मेयर उपमेयर पालिकाको अध्यक्ष उपाध्यक्ष होइन, सांसद होइन। सानो सिफारिस, अहिले एउटा नागरिकता सिफारिस दिनु पर्यो भने, प्रतिलिपिको सिफारिस लिनु पर्यो भने मेयर उपमेयर पालिका अध्यक्ष उपाध्यक्षमा धाउनु पर्दैन। त्यो चाहिँ के हुन्छ भनेदेखि वडा अध्यक्ष जानु पाउँछ, बरु कार्यवाहक अध्यक्ष त्यहाँ गएर सही गर्नुपर्छ, हामीले सही गर्ने अधिकार छैन।
पर्दैन
अब बाँकी रह्यो त्यसरी वार्डलाई बलियो बनाउने, 330वटा पालिका बनाइदिने, 100जना एराउन्ड 102 3 अथवा 79 97जना चाहिँ बनाइदिँदा देशको आर्थिक अवस्था कति आर्थिक रूपमा कति कम हुन्छ हामी नै क्यालकुलेसन गरौँ। अब बाँकी रह्यो प्रदेशमा, ठिक छ, प्रदेशै राख्ने हो भने पनि होइन, 7वटा प्रदेश राख्ने, प्रदेशको सांसदको निर्वाचन नगर्ने, पालिकामा लैजाने भनिहाल्ने, पालिकाको प्रमुखहरूलाई प्रदेश सांसद घोषणा बनाइदिने। जसरी हिजो जीविस थियो नि, हो, जीविस हुँदाखेरि परिषदमा को हुन्थ्यो त भन्दा गाउँपालिका अध्यक्ष उपाध्यक्ष हुन्थ्यो नि त होइन। अनि त्यो प्रदेशको सांसद बनाइदिने, त्यसले गर्दा अहिले तपाईँले भने जस्तो गरेर स्थानीय सरकार र प्रदेश सरकारको बिचमा पनि नगर मासुको सम्बन्ध हुन्छ होइन।
हो। हजुर।
अनि मुख्यमन्त्री के गर्ने भन्ने प्रश्न आउला।
प्रत्यक्ष गर्दा हुन्छ।
मुख्यमन्त्री के गर्दा हुन्छ भनेदेखि अहिले जसरी अप्पर हाउसको सांसदहरू पालिकाको प्रमुख उपप्रमुखले भोट हालेर निर्वाचित गरे हुन्छ नि त, हो
अँ इलेक्ट्रोल सिस्टम हो, त्यो पनि हुन्छ।
हो। मुख्यमन्त्रीलाई चाहिँ पालिकाको प्रमुख र उपप्रमुखले भोट हाल्ने, उसलाई जनप्रतिनिधि बनाइदिने मुख्यमन्त्रीलाई, हो।
अँ
अनि मन्त्रीमण्डल के गर्ने भन्ने प्रश्न आयो भने विज्ञहरूबाट बनाइदिने मन्त्रीमण्डल चाहिँ,
हजुर हजुर हजुर। एकदम राम्रो, एकदम राम्रो ल।
हो। यसरी जानुपर्छ भनेर मैले युएसएआइडीको यसरी नै मलाई सिङ्गल वक्ताको रूपमा राख्नु भएको थियो।
एकदम राम्रो।
मैले चाहिँ यो 6-7 महिना अगाडि नै निकालेको धारणा हो। हेर्नुहोस्, यो मैले मेरो एकदम क्लियर कुरो छ।
हजुर हजुर
त्यसरी गऱ्यो भनेदेखि र अनि अर्को संविधान संशोधनमा अर्को गर्नै पर्ने कुरो सुन्नुहोस्।
हजुर
एउटा योजना क्वालिफाइड हुनको निमित्त होइन, अहिलेको विद्यमान कानुनले 7 स्टेप पार गर्नुपर्छ।
हजुर
ग्रास रुटदेखि नगरसभा अथवा गाउँसभासम्म आइपुग्नलाई 7 स्टेप भन्छ।
हजुर
त्यो 7 स्टेप पार गरेपछि मात्रै त्यो योजना कार्यान्वयन चरणमा जान्छ रेड बुकमा निक्लिसकेपछि।
हजुर
एकातिर भने अर्कोतिर उसले आफ्नो सिलिङ अनुसारको काम गर्न सकेको बजेट भएको रकम अनुसारको उसले बजेट विनियोजित गर्छन्, तर त्यहाँबाट धेरै मागहरू आएका हुन्छन्। बाँकी योजनाहरू उसले कहाँ पठाउन पाउनुपर्छ भने प्रदेश पठाउन पाउनुपर्छ। अनि प्रदेशले सक्ने योजनाहरू टुक्रे टाक्रे योजनाहरूका कुरा होइनन्। एउटा पालिका र अर्को पालिकाको बिचको योजना मात्रै प्रदेशले गर्नुपर्छ, नत्र डुप्लिकेसन हुन्छ होइन। अनि डुप्लिकेसन हुन्छ।
एकदम।
अनि उसले सक्ने योजनाहरू उसले गर्छ, उसले नसक्ने योजनाहरू सङ्घमा पठाउँछ।
हजुर
हामीले प्रदेश पठाउँछौँ, प्रदेशले सङ्घमा पठाउँछ, हो। अनि त्यो भएपछि पो पहिला बजेट अहिले कसको आउँछ? सङ्घको आउँछ जेठ 15 गते। असार 1 गते कसको आउँछ?
हजुर
प्रदेशको आउँछ। अनि स्थानीयको जेठ 10 असार 10 गतेसम्म आइपुग्नु पर्छ भने त्यो हामीले त्यहाँ 7 स्टेप पार गरेर ल्याएका योजनाहरू पैसाले नधानेको, सिलिङले नधाने पैसा त्यो योजना माग गर्ने ठाउँ चाहिँ कहाँ हो त?
हो,
लु भन्नु। त्यो भएर बजेट ल्याउने सिस्टमै उल्टो छ।
सही कुरा
पहिला स्थानीय सरकारको, अनि प्रदेश सरकारको, अनि सङ्घीय सरकारको ल्याउनुपर्छ जेठ 15 गतेबाट।
हो।
यो संशोधन गर्नुपर्छ। अब सङ्घले के गर्ने हो त उसको काम भने 2 लाखका, 4 लाखका, 5 लाखका योजनाहरू विनियोजित गरेर बस्ने होइन।
हजुर हजुर
सांसदहरू भनेको विकास निर्माणको निमित्त होइन, देशको ऐन कानुन बनाउन आउनु भएको हो। विकास निर्माण त स्थानीय सरकारले गर्ने हो।
हो,
प्रदेशको काम सङ्घ र स्थानीय सरकारको बिचमा ब्रिजको काम गर्ने हो, होइन?
हजुर
सङ्घले गर्ने काम के हो त भन्दा परराष्ट्र नीतिको विषयमा कुरो गर्नु पर्यो, हो, सिमानाका विषयमा कुराकानी गर्नु पर्यो, मुद्राको विषयमा कुराकानी गर्नु पर्यो, शान्ति सुरक्षाको विषयमा कुराकानी गर्नु पर्यो।
हजुर
त्यस कारणले ठुला ठुला राष्ट्रिय गौरवका योजनाहरूको विषयमा कुराकानी गर्नु पर्यो, होइन? जस्तो बुढी गण्डकी जस्तो अहिले चाहिँ अरबौँ खरबौँ रुपियाँ दामका योजनाहरू चाहिँ त्यत्तिकै बसिरहेका छन्, होइन? त्यस्तो काम गर्ने हो उसले।
एकदम। हजुर।
यहाँ त उपसचिवमा गएर सांसदहरू 2 लाख, 5 लाख, 10 लाखका योजना चाहियो, होइन? मेरो खरदार मुखिया छ, मेरो भान्जी छ, मेरो भतिजो छ, जारी खुवाइदियो भनेपछि अनि हुन्छ चाहिँ कहाँ?
ल, धेरै धन्यवाद यसको लागि। अब अर्को प्रश्न एउटा फेरि यहाँ एउटा साथीले पठाउनु भयो।
हजुर सर, म बोल्छु है सर, म बोल्छु सर, एकछिन एकछिन म प्रश्न राख्छु।
एकैछिन साथी, तपाईँ के प्रश्न राख्नु भन्नुभयो? के छ हजुरलाई? हजुरको परिचय दिनु होला पहिला। अनि
हजुर, मेरो हजुर रेखबहादुर महतो हो। म पनि एउटा के भने नेपाली काँस हो। हुन चाहिँ हामीले गर्न केही सकेन, के गर्नुपर्छ सर हजुरहरूले भन्नुहोस्। तपाईँहरू कार्यकर्ता हो, हामी पनि
के के विषय गर्नुपर्ने सर?
त्यही भएर एउटा सोचौँ भनेको सर।
अहिले भर्खर तपाईँ आउनुभयो, अहिले एकछिन सुन्दै जानु, थाहा पाउनुहुन्छ है।
सर हाम्रो होइन, ठिक ठिक, म भन्छु सर।
एकछिन सुन्नु न, तपाईँ भर्खर आउनुभयो, तपाईँलाई केही थाहा यहाँ के के भयो तपाईँलाई थाहा छैन, तपाईँ अहिले ढिला आउनुभयो, त्यही भएर यहाँ धेरै कुराहरू भइसकेका छन्। तपाईँको कुरा अहिले पछि एकछिन राख्नु ल है सर, एकैछिन रुक्नु ल। अनि अध्यक्षज्यू, अब अर्को एउटा अन्तिम प्रश्न भनौँ न अब। अनि के अरे, अब 15औँ महाधिवेशन पनि आउँदैछ नेपाली काङ्ग्रेसको, हजुर चाहिँ महामन्त्रीमा उठ्ने भन्ने हल्ला आएको छ इतर पक्षबाट, के यो कुरा सत्य हो कि होइन? वास्तविक कुरा के हो बताइदिन अनुरोध गर्छु।
इतर पक्ष भने के मैले बुझिनँ।
भयो, दुईटा तिनवटा प्यानल भएर चाहिँ जहिले पनि चुनावमा लडिरहन्छ नि त नेपाली काङ्ग्रेसका साथीहरू।
ए होइन, एउटा कुरो सुन्नुहोस्, इतर पक्ष भन्ने कुरो भयो भएर अरू त मैले बुझिहालेँ, होइन? एउटा कुरो के हो भने तपाईँलाई म क्लियर कुरो भनिदिन्छु, म विशेष महाधिवेशनमा सही गरेको मान्छे होइन, होइन?
हो,
म 2048 सालबाट महाधिवेशन महासमिति क्षेत्रीय सभापति भएर आजका मितिसम्म छु, 2048 सालबाट, होइन? शीर्षस्थ बाहेक धेरै मान्छेहरू 2048 सालबाट नहुन सक्छन् है। अब एउटा आन्तरिक रूपमा विशेष र नियमित अधिवेशनका कुरा भए, मैले नियमित अधिवेशनमा नै हुनुपर्छ भनेर बसेको मान्छे हो।
जोड दिनुभयो। हजुर हजुर,
निर्वाचन आयोगबाट फैसला भइसक्यो, त्यसपछि गएर सर्वोच्चबाट पनि फैसला भइसकेपछि अब रुख र चारतारे जहाँ हुन्छ म त्यहाँ हुन्छु भनेर भनेको छु मैले, होइन?
सर्वोच्चबाट पनि भयो। हजुर। ए ल, धेरै धन्यवाद भाइ। ल ल दाइ।
होइन, अब
हजुर दाइ।
यसमा हामी अर्को यो त्यो भन्ने होइन, एउटा मास बेस पार्टी हो, डेमोक्रेटिक पार्टी हो।
हजुर
नेपालको नेपाली काङ्ग्रेसले आएपछि निर्वाचनको प्रक्रिया खोलेको, सायद काङ्ग्रेसले को नेतृत्व गरेको थिएन भने निर्वाचन ल्याएको नेपाली काङ्ग्रेसले हो। तर म एउटा अर्थमा के खुसी छु भने अहिले
हजुर,
जय नेपाल हजुर।
प्राविधिक कारणले हामीले कम मत ल्याए पनि, कम सिट आए पनि हो, तर नेपाली काङ्ग्रेसको जित हो।
जय नेपाल, जय नेपाल। हजुर
नेपाली काङ्ग्रेसले सबै आफ्नो विचारभित्र सबै अड्याएको छ। त्यही विचारमा आएको कारणले नै हाम्रो नेतृत्व, सैद्धान्तिक नेतृत्व अहिले पनि छ, सरकारको नेतृत्व नभए पनि, तर काङ्ग्रेसको सोच अनुसारको चाहिँ विचारमा सबैजना आउनु भएको छ।
हजुर
एउटा ठुलो फुलबारी काङ्ग्रेस छ, त्यो फुलबारीमा धेरै फुलहरू फुलेका छन्, हामी खुसी मान्न पर्छ।
हजुर
त्यसैले भोलि आन्तरिक रूपमा कार्यकर्ताहरूलाई रिझाएर 15 महाधिवेशनमा गएर कसलाई जिताउन्छ कसलाई हराउनु पर्छ त्यो त आफ्नो आफ्नो अधिकारको कुरो हो नि, जो राम्रो हुन्छ उसले जित्छ। त्यस कारणले काङ्ग्रेस एक ढिका हुनुपर्छ।
हजुर,
आन्तरिक रूपमा कसैले आफ्ना विचारहरू राख्नु, भेटघाट गर्नु, त्यसलाई म अन्यथा ठान्दिनँ, सबैलाई सम्मान गर्छु।
हस्, धन्यवाद। ल अनि के साथीले के प्रश्न राख्ने भन्नुभएको थियो? ल भन्नुभयो तपाईँ पाले के प्रश्न हो तपाईँको?
हजुर यहाँ सुन्नु, ठिक छ। म एउटा कुरो नेपाली काङ्ग्रेसमा गर्ने सर हो,
पहिला हामीसँग अघि पख्नु त, हामीसँग को को गेस्ट हुनुहुन्छ भन्ने कुरो थाहा थाहा छैन हजुरलाई?
थाहा छ सर, मैले थाहा पाइसकेँ क्या सर।
ल भन्नु, तपाईँ जिज्ञासा भन्नुहोस्।
उहाँ सरले यहाँ सुन्नु, ठिक छ, हामी नेपाली काङ्ग्रेसको सर, हामीले के गर्दाखेरि के हुन्छ भन्ने कुरो हजुरले एउटा प्रश्न राख्नु न सर। हामी भोलि त्यो ठाउँमा गएर लड्न सकिन्छ कि हो के हो भन्ने कुरो हाम्रो धारणा सर।
दाइ तपाईँले केही बुझ्नु भएको प्रश्न? मैले त बुझिनँ।
होइन, के भएर के हुन्छ भन्नुभयो उहाँले,
भीम दाइ
यहाँ सुन,
होइन? अब मैले भनिदिन्छु उहाँलाई, तपाईँ
यहाँ सुन, यहाँ सुन, एउटा कुरो म भन्छु, उहाँ सुन्नु, यहाँ सुन, म भन्छु प्रश्न है। हामी नेपाली काङ्ग्रेस हो, ठिकै सर, हामी पनि नेपाली काङ्ग्रेस हो। हामीले के गर्दाखेरि कसरी हामी जाँदाखेरि कुन ठाउँमा पुगिन्छ भने तपाईँहरूले भन्नुहोस् न त। तपाईँहरू हामी भने एउटै काङ्ग्रेस पार्टी हो, म पनि काङ्ग्रेस पार्टी हो, हामी पनि सब
ठिक छ, यही प्रश्न नदोहोऱ्याउनु नि, मैले तपाईँलाई उत्तर दिन्छु।
भन्नु भन्नु।
यही प्रश्न एउटा कुरो नदोहोऱ्याइरहनु नि तपाईँले, होइन?
ल सुन्नु अब।
तपाईँ काङ्ग्रेसमा लाग्नु भएको छ, हिँड्नु भएको छ, दुःख गर्नु भएको छ, जवानी जिन्दगी बिताउनु भएको छ, तपाईँको इच्छा के छ?
भन्नु न, भन्नु दाइ।
तपाईँ पार्टीको राजनीति गर्नुहुन्छ भने पार्टीको अधिवेशनमा लाग्नुहोस्, त्यहाँबाट निर्वाचित भएर आउनुहोस्।
हो हो
अनि जनप्रतिनिधि हुन मन छ भने त्यो पार्टीबाट सिफारिस हुनुहोस्, जनता खुसी बनाउनुहोस्, अगाडि पुग्नुहोस्। तपाईँले चाहना र जनताको कार्यकक्षाको इच्छा आकाङ्क्षा अनुसार कति सेवा गर्नु भएको छ ती पुग्न सक्नुहुन्छ तपाईँले।
हो
धन्यवाद।
हो, सही कुरा हो। ल अब त्यसपछि अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ होइन। अनि त्यो के अरे टिका भाइ के छ दाइसँग जिज्ञासा राख्नुपर्ने? तपाईँ फेरि लास्टमा आउनुभयो। टिका भाइ के छ जिज्ञासा? ल आफ्नो कुरा राखिहाल आखिरमा।
ए दाई नमस्ते नमस्ते, जय नेपाल। सर्वप्रथम मेरो दाई दिपक दाईलाई र हाम्रा धादिङ नीलकण्ठ नगरपालिका मेयर भीम दाईलाई पनि मेरो सम्मान छ, जय नेपाल छ।
मेरो नि जय नेपाल।
खासै केही पनि छैन, म अलिक पछि आएँ, मैले खासै कुरा केही पनि बुझ्न पाइनँ। अब भीम दाईको बारेमा भन्दाखेरि त उहाँ एउटा नगरपालिका सङ्घको नै नेतृत्व गरिरहनु भएको छ।
हजुर
उहाँ त अब माथिल्लो तहको व्यक्ति हुनुहुन्छ। भोलि हामीले धादिङको नेतृत्व नै उहाँले लिनुहुन्छ कि भन्ने पनि बुझाइ हो। अब त्यो त अब समयको चक्र, समयले बताउने कुरा रहन्छ।
हजुर
सबैले आफ्नो नेतृत्व म हुन्छु भन्ने सबैको मनमा होला। त्यस कारणले पनि अब मेरो पनि होला म कुन ठाउँमा जान्छु भन्ने होइन, सबैको हुन्छ।
हजुर।
काङ्ग्रेसमा एउटा ठाउँमा पदमा पुगेर म यतिकै बस्छु भन्ने त हुँदैन। अब सबै अपग्रेड हुन्छन्, अपग्रेड हुनै चाहन्छन्। त्यस कारणले पनि मैले भीम दाईसँग धेरै आशा राखेको छु धादिङको विकासको लागि, धादिङको काङ्ग्रेस बचाउनको लागि। भीम दाईलाई मैले योभन्दा अगाडि पनि भनेको थिएँ, खास त भीम दाईले मलाई त्यति चिन्नुहुन्न होला है। म अलि
अनि भन्नु न फलान ठाउँको भनेर।
म धादिङ क्षेत्र नम्बर 1 प्रदेश ख को सचिव टिका भुजेल हो म।
ए दाइ गजुरी के हुन्
ए
यो विशेष महाधिवेशनको म अलिकता खुलेर लागेको व्यक्ति पनि हो।
नजिक?
धादिङको सानो कार्यकर्ताको हैसियतले म एउटा अब नेतृत्व परिवर्तन हुनुपर्छ, नेतृत्व युवामा जानुपर्छ र पार्टीलाई बन्धक बनाएर राख्नु हुँदैन भन्ने मेरो भनाइ हो, मेरो बुझाइ हो। त्यस कारणले पनि म खुलेर लागेको थिएँ। अब 15औं महाधिवेशनको लडाइँ पार्टीभित्र चलिरहेको छ। यदि यो विशेष महाधिवेशन हुँदैन थियो र पार्टी चाहिँ ऊ हुँदैन थियो भने मलाई लाग्छ यति सिट पनि आउँदैन थियो होला। विशेष महाधिवेशनको बावजुद पनि यो सिट आयो, तर अझै पार्टीभित्र चाहिँ अलिकता
ल हजुरले जिज्ञासा राख्नु होला।
घात नभइदिएको भए अझै 15-20 सिट अझै प्रत्यक्ष बढ्थ्यो र त्यसै अनुसार समानुपातिक पनि बढ्थ्यो भन्ने मेरो चाहिँ व्यक्तिगत बुझाइ हो। त्यो अब दाईहरूले सबैले बुझ्नु भएको छ। खासै केही भनिनँ, दाईलाई 15औं महाधिवेशनको तयारीमा दाई जुट्नु भएको छ भन्ने मात्रै छोसो मैले सुने। त्यसको लागि दाईलाई अग्रिम बधाई शुभकामना भन्न चाहन्छु। मैले गर्ने र मबाट हुनुपर्ने साथ र समर्थन दाइलाई रहनेछ।
मेरो के अरे भीम दाइ, मैले भने जस्तै कुरा आयो त्यताबाट नि।
ल धन्यवाद, ठिकै छ।
ल अब हाम्रो श्री पोखरेल सर, हजुर केही जिज्ञासा छ? हाम्रो आदरणीय नीलकण्ठ नगरपालिकाका मेयर साहब तथा नेपाल नगरपालिका सङ्घका अध्यक्षज्यूलाई के छ तपाईँको जिज्ञासा? श्री पोखरेल सर, हामी अन्तिम अन्तिममा आइसकेका छौँ। सत्यन सर के छ तपाईँको? साथीहरू कसै केही छ भने हात उठाइहाल्नु र न मैले चाहिँ दाइलाई अब बिदा गरेर जाएँ, किन धेरै रात भइसक्यो नेपालमा। दाइ म अस्ट्रेलियामा हो होइन, यहाँ नि अब तपाईँको 2 बज्नलाई 8 मिनट बाँकी छ रातिको। यो सधैँ कार्यक्रम मैले राति नै चलाउँछु होइन, नेपालको 6 बजे 7 बजे 8 बजे 9 बजे कन्टिन्यू चलाइरहेको छु दाइ। अब हजुरलाई मेरो अन्तिममा प्रश्न, यो कार्यक्रम कस्तो लाग्यो हजुरलाई? यो कन्टिन्युटी मैले दिइरहेको छु अहिलेसम्म, आफ्नो चाहिँ अब कामसाम छोडेर भए पनि पार्टीलाई बचाउनु पर्यो भनेर।
के दीपक भाइ?
यसलाई सर्ट बाइट गरिदिनु, लास्टमा हजुरले आफ्नो विचार राखिदिनु दाजु। हजुर
अस्ट्रेलिया कहाँ बस्ने हो भाइ?
म सिडनीमा दाइ।
ए अस्ति नै आउँदा भेटै भएन, म धेरै दिनपछि पन्ध्र-20 दिन।
अब ठिकै छ, अब फेरि आउनुभयो भने भेटौँला नि दाइ।
ल ठिकै छ। पहिला कुरो यो अवसर दिएकोमा म तपाईँ लगायत सबै टिमलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। 9 दिन भयो नौलो, 20 दिन भयो बिर्स्यो होइन।
हजुर दाइ।
यसरी हामी संवादमा गइरह्यौँ भनेदेखि आत्मीयता पनि बढ्छ र यो सबैभन्दा ठुलो नाता भनेको पार्टीको विचारको नाता हो, यो रगतको नाता भन्दा पनि चर्को हुन्छ है।
हजुर हजुर
त्यसैले गर्दा आज एउटा आवश्यकता पनि छ। के आवश्यकता छ भनेदेखि विदेशमा बस्ने साथीहरूप्रति जुन किसिमको एउटा भ्रम फिजाइएको छ, मिसअन्डरस्ट्यान्डिङ भएको छ, त्यसलाई हामीले चिर्दै जान आजको आवश्यकता हो। त्यस कारणले यो यस्ता कार्यक्रमहरूले चिर्दै जान्छन् सबै साथीहरूलाई भन्ने मलाई विश्वास पनि लागेको छ। र दोस्रो कुरो म सबैलाई अनुरोध के गर्छु भने विश्वको जुनसुकै कुना काप्चामा गएर बसे तापनि
हजुर
मान्छेलाई सबैभन्दा प्यारो आफ्नो जन्मभूमिको हुन्छ
हो
होइन। त्यस कारणले जन्मभूमिभन्दा प्यारो केही पनि चिज हुँदैन। हामी यहाँ बसेका छौँ, हाम्रा पनि गल्ती कमजोरीहरू हुन सक्छन् होइन। अहिले विश्व एक सेकेन्डमा सबैतिर छरपष्ट भएर गइहाल्छ, थाहा भइहाल्छ होइन। त्यो कारणले हामीले सल्लाह सुझाव पनि हामी सामाजिक काम गर्छु भनेर कहिले सफल भइएला कहिले असफल भइएला।
हजुर हजुर
पदमा पुग्ने भने प्राविधिक कुरो हो, राजनीतिक भनेको इमान्दारपूर्वक कसैसित पनि नजर अथवा शिर ननिउर्याउने गरी ठाडो शिर हुन सक्ने गरेर गर्न सक्यौँ भनेदेखि त्यसले पार्टीलाई पनि ठाडो शिर गर्न सक्छ र शुभेच्छुक सबै साथीहरू पनि ठाडो शिर हुन सक्छ, गौरव हुने वातावरण चाहिँ सिर्जना गर्छ। त्यस कारणले यता हेर्दा हिँड्दै अन्जानमा त्यस्तो भयो भने पनि साथीहरूले सल्लाह सुझावको अपेक्षा नै गर्छु र म चाहेको बेलामा मैले गर्नुपर्ने कुराहरू म जोडिनु पर्ने बेलाहरूमा कमी कमजोरी हुँदैन विश्वास दिलाउँछु।
हस्
अवसरको निमित्त सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त पनि गर्छु।
हस् दाजु, ल हजुरलाई चाहिँ अब सफल कार्यकालको शुभकामना र आउँदो बजेट चाहिँ जनमुखी होस् र त्यसबाट अझै राम्रो चाहिँ उन्नति प्रगति हाम्रो नीलकण्ठ नगरपालिकाको होस् भन्दै दाइलाई गुड नाइट र अनि बिदा गर्न चाहेँ।
हस्, धन्यवाद। हस्
धन्यवाद। जय नेपाल दाजु।
दीपकजी, ए दीपकजी, दीपकजी, भीमजी,
हस्, जय नेपाल। हजुर।
भीमजी,